तारकेश्वर वडा नम्बर 9 मा आज यो राहत वितरण कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ यो लामबद्ध भएर बसेका सबै पीडित नागरिकहरू चाहिँ एकदम अनुशासन वातावरणमा चाहिँ लाइनमा बसेका छन्, आफ्नो लाइनमा कुपनसहित। र यो अहिलेसम्मको चाहिँ हेर्दाखेरि यति व्यवस्थित चाहिँ तारकेश्वर 9 बाहेक अन्य कहीँ देखिएको छैन। एकदम व्यवस्थित रूपमा चाहिँ मान्छेहरू लाइन बसिरहेका छन्। हामीले दृश्यबाट हेर्न सकिन्छ। तारकेश्वर 9 का राहतका लागि लामबद्ध महानुभावहरू लाइनमा अनुशासन रूपमा भएर बसेको देखिएको छ। दर्शकहरू, अब हामी यो तारकेश्वर वडा नम्बर 9 को 3 नम्बर ब्लकका चाहिँ महानुभावहरू यहाँ बस्नुभएको छ। र यो लाइन हेर्दा पनि देखिन्छ कि यहाँ ठुलो लाइन छ, यहाँ एकदमै ठुलो लाइन, तर एकदम व्यवस्थित रूपमा यहाँ स्वयंसेवक, वडाका स्वयंसेवक हाम्रो श्री महर्जन सरले पुरै लाइनको व्यवस्थापन गरिरहनु भएको छ। वडाका स्वयंसेवक साथीहरू, श्री महर्जन, नेपाल प्रहरीका साथीहरू सबैले लाइन व्यवस्थापन गर्न बसिरहनु भएको छ। र राहतलाई यहाँ ढकाल स्टोर यो अगाडि पसल अगाडि यहाँ सामानहरू चाहिँ व्यवस्थित रूपमा जिरा मसिनो चामल राखिएको छ। पीडितहरूको लागि यहाँ चामलको व्यवस्थापन गरिएको छ। यहाँ राखिएको छ चामल पसलको अगाडि ठ्याक्कै। राहतहरू कुपन लिएर आउनेले राहत लिएर जान पाउनेछन्। र यता नाम सरी माइकी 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 माइकी
हामीले लगभग तपाईँको फर्म चाहिँ 800-900 को हाराहारीमा आएको थियो। त्यसमा हामीले त्यसलाई भेरिफाई गरेर अहिले 582 जना निकालेका छौँ टोटल। त्यसमा तपाईँको 80 जना जति हाफ प्याकेजमा छन् भने अरू चाहिँ फुल हो।
जस्तै यो तपाईँहरूको राहत वितरण गर्ने मापदण्ड चाहिँ कस्तो रहेको छ?
हाम्रो राहत वितरण गर्ने मापदण्ड त तपाईँको नेपाल सरकारले जे हामीलाई निर्देश गरेको थियो त्यही अनुसारले नै गरेका छौँ। जस्तै फुल प्याकेजमा तपाईँको त्यो 30 केजी होइन, 30 केजी चामल, 3 केजी दाल, तपाईँको 2 लिटर तेल, 2 केजी चिनी थियो भने त्यसको ठ्याक्कै हाफ प्याकेजमा चाहिँ त्यसको ठ्याक्कै हाफ गर्ने भन्ने कुरा थियो, त्यही अनुसारले मिलाएको छौँ।
अब जस्तै दैनिक ज्याला मजदुरी र श्रम गर्ने मानिसहरूको लागि राहत वितरण भनेको छ, जस्तै तपाईँहरूले धेरै ठाउँमा होला, त्यो चाहिँ छान्दा चाहिँ तपाईँहरूलाई कस्तो कठिन भएन?
धेरै धेरै गाह्रो भयो, किन कठिन भयो भने तपाईँको अहिले पनि कति खाले मान्छेहरू यहाँ अब यो बाँड्ने भइसकेपछि चाहिँ कोठामा बस्ने जति हामी सबैले पाउने हो कि भन्ने खाले कुरा पनि छ। त्यो सम्झाइ सम्झाइ वरि धेरै गाह्रो भएको छ। तर हामीले सकेसम्म हाम्रो तर्फबाट चाहिँ न्यून आय भएका र एकदमै छाकटार नै मुस्किल परेका मान्छेहरूलाई छानेका छौँ।
हजुर हो र के भन्नुहुन्छ?
दर्शकवृन्द, यतिखेर हामी यहाँ काठमाडौँ क्षेत्र नम्बर 6 का प्रदेश सांसद उगेन्द्र सङ्ग्रौलाज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ।
होइन, पर्दैन पर्दैन।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ तपाईँहरूलाई।
अहिले यो तपाईँ यहाँको प्रदेश सांसद हुनुहुन्छ, अहिले यहाँको स्थानीय उसमा नगरपालिकाहरूले गरेको राहत वितरण के कस्तो भइरहेको देख्नुभएको छ तपाईँले?
हो, आज म विगत 2 दिनदेखि स्थानीय सरकार अर्थात् तोखा नगरपालिका, तारकेश्वर नगरपालिकामा म अनुगमन गरिरहेको छु र यति बेला म तारकेश्वर नगरपालिकाको वडा नम्बर 9 मा म यो शुभकामना चोकमा आइरहेको छु। यति बेला यहाँ हाम्रा स्वयंसेवक साथीहरू, नगरपालिकाका वडाध्यक्षज्यू लगायत विभिन्न समाजसेवीहरू, युवाहरूले सबैले के भनेदेखि राहत वितरण गरिराख्नु भएको छ र यो असाध्यै राम्रो छ, सराहनीय छ। म प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम यो जसले जुन किसिमले यो व्यवस्थित किसिमले राहत वितरण भइरहेको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। असाध्यै राम्रो छ।
अहिले तपाईँ प्रदेश सांसद हुनुहुन्छ, जस्तै अब यहाँ वितरण गरेको राहत के पाउनै पर्ने मान्छेले पाएको तपाईँले के कस्तो देख्नुभएको?
मैले यसो हेर्दाखेरि मैले जुन प्रकारको श्रमजीवी वर्गहरू, र श्रमजीवी वर्गहरू र विशेष गरेर विपन्न वर्गहरू र अलिकति बालबच्चा, महिलाहरू, सुत्केरीहरूको पनि मैले के भनेदेखि यहाँनिर सानो सानो बच्चा लिएर उभिएर देखेको छु मैले। यो असाध्यै राम्रो काम भएको छ र मेरो विचारमा पाउनुपर्ने मान्छेहरूले पाएको छन्। यदि त्यस्तो किसिमको नपाउनु पर्ने मान्छेहरूले त्यस्तो गरेको छ भनेदेखि मेरो अनुरोध छ, सबभन्दा पहिला जोसँग छैन, खानाको समस्या छ, उहाँहरूलाई के भनेदेखि सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध समेत गर्दछु।
र अहिले तपाईँ प्रदेश सांसद हुनुहुन्छ बागमती प्रदेशको। बागमती प्रदेश सरकारले के अझै राहतको प्याकेजहरू ल्याइरहेको छ? यो जस्तै नेपालमा अझै लकडाउन लम्बिने पनि सम्भावना रहेको जस्तो देखिन्छ, यो अवस्थामा के अझै राहत प्याकेजहरू ल्याइएको छ त?
हो, यी तीन तहको सरकार छ। तीन तहको सरकारले अब अहिले स्थानीय सरकारको तर्फबाट के भने यो मूलत यो राहत वितरण भइरहेको छ। यसमा प्रदेश सरकारको तर्फबाट हामीले एउटा नगरपालिकालाई 12 लाख रुपियाँको दरले हामीले छुट्याएका छौँ। र तर यो अहिले बाँडेको कुरालाई चाहिँ हाम्रो जस्ट एउटा के भने एउटा सहयोग मात्रै हो। तर के भने यसपछि अब हामी यो 3 गते पछाडि 3 गतेसम्मलाई यसले के भने धान्ने छ। 3 गते पछाडि फेरि पनि हामीले के भने लकडाउनको स्थिति बेहोर्नु परेको छ, बेहोर्नु पर्ने हुन्छ भनेदेखि हामी प्रदेश सरकारको तर्फबाट पनि हामी राहतको व्यवस्था गर्दछौँ। र हामी कुनै पनि नेपालीलाई जोसँग खाना छैन, हामी के भनेदेखि यो कोरोना भाइरसको रोग सँगसँगै हामी खानेकुरामा हामी तिनटै तहको सरकारले कुनै पनि किसिमको कमी कमजोरी गर्ने छैनौँ भन्ने किसिमको म सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध समेत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद। भित्रपट्टि आउनु।
ए अँ होइन, ठिकै छ, एकैछिन मैले त्यही गरेँ। हो, ठुल्ठुलो।
यहाँ रहेछ टोकन ल्याइदिनु पऱ्यो यिनीहरूको। लाइनमा होला।
यो जुन राहत वितरण हाम्रो वडाले जुन गर्यो, यसमा चाहिँ समग्रमा भन्नुपर्दा अहिलेसम्मको स्थितिमा हामीले भेरिफाई गरेर निकालेका नामहरू चाहिँ लगभग राज्यले तोकेको मापदण्डमा नै परेको छ। त्यसमा अहिलेसम्मको यो स्थितिमा आउँदाखेरि चाहिँ कोही कोही चाहिँ छुटेको हो कि भन्ने कुराहरू आएको छ। त्यसमा चाहिँ हामीले नगरपालिकाबाट एउटा फुड ब्याङ्क चाहिँ सञ्चालन गर्ने भनेर एउटा कोषै खडा गरिसकेका छौँ। त्यसमा चाहिँ विभिन्न अब सहयोगदाताहरूले सहयोग गरेको, सबैतिरबाट सङ्कलन भएको खाद्यान्नहरूलाई चाहिँ हामीले फेरि त्यस्ता छुटेकाहरूलाई चाहिँ फेरि हेरेर एकदम न्यून आय भएका खानै नपाउने मान्छेहरूलाई चाहिँ हामी त्यहाँबाट पनि थप आज छुटेकाहरूलाई चाहिँ त्यहाँबाट व्यवस्थापन गर्ने भन्नेमा छौँ। अरू त समग्रमा आजको हाम्रो वडाको राहत वितरण प्रक्रिया एकदम राम्रोसँग भएको छ।